नमस्कार, म अर्जुन गेवाली। सम्माननीय प्रधानमन्त्री केपी ओली र अमेरिकामा भर्खर निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यावसायिक सहयोगी एलनमस्क बीच कुराकानी भएको छ र कम्बोडियाको टेलिकमको चर्चा परिचर्चा सेलाउन नपाउँदै प्रधानमन्त्रीको एलनमस्कसँगको कुराकानीले अर्को चर्चा बजारमा चाहिँ ल्याएको छ। अब यो चर्चा पाउनुको अर्थ र कारण के पनि छ भने अहिलेका नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अत्यन्त निकट सहयोगी हुन् एलनमस्क र त्यो एलनमस्कसँग प्रधानमन्त्रीको जो प्रत्यक्ष संवाद भयो, भिडियो संवाद भयो, त्यो भिडियो संवाद नेपालको प्रधानमन्त्रीसँग हुनुलाई एक थरीले प्रधानमन्त्री केपी ओलीले डोनाल्ड ट्रम्पसँग बढाउन लागेको सम्बन्धको रूपमा पनि व्याख्या गरेका छन्।
मोबाइल नम्बर कति हो दाइ?
त्यो एउटा कूटनीतिक रूपमा नेपालका प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपतिसँगको आफ्नो सम्बन्ध र निकटतालाई वृद्धि गर्नका निमित्त हो भन्ने पनि चर्चा छ।
मोबाइल नम्बर छ। मैले सेभ गर्नु मोबाइल नम्बर भएदेखि खाता नम्बर हालिरहनु पर्ने
दोस्रो, जस्तो एलनमस्क
छैन।
डोनाल्ड ट्रम्पको अत्यन्त निकट सहयोगी र जस्तो केही समय पहिला एलन मस्कको एउटा छोरीको
बैंक ट्रान्सफर सेन्ड
एउटा समाचार बाहिर सार्वजनिक भएको थियो। एलन मस्कको छोरी जो उनी लिङ्ग परिवर्तन गरेर उनी छोरी भइन् र जस्तो अहिले डोनाल्ड ट्रम्प सहित जो डोनाल्ड ट्रम्पको टिम छ अमेरिकामा आएको, यो डिप स्टेट पोलिसीसँग असहमति राख्ने टिम हो र उनीहरूले जस्तो यो लिङ्ग परिवर्तन, समलिङ्गी विवाह प्रकरण, यसले त्यहाँको धर्म संस्कृति कल्चरमाथि आक्रमण गरेको छ, त्यसकारण यो चाहिँ बन्द हुनुपर्छ भन्ने मान्यता राख्ने टिम हो यो।
मोबाइल नम्बर चाहियो दाइ, चाहियो, यसबाट त चाहिँदो रहेछ।
त्यसैले सायद एलन मस्कको छोरीको आफ्नो बुबाको ट्रम्पप्रतिको समर्थनको असहमति पनि उनको त्यही हुनसक्छ, किनभने उनी बुबाको इच्छा विपरीत लिङ्ग परिवर्तन गरेकी महिला हुन्। त्यसैले एलनमस्क एउटा अमेरिकाको सन्दर्भमा अथवा अहिलेका बजारिया डिप स्टेट पोलिसी मेकर मिडियाहरूको भाषामा दक्षिणपन्थी विचार राख्ने व्यक्ति हुन् र यो निर्वाचनमा एलन मस्कको ट्रम्पलाई जिताउनका निमित्त महत्त्वपूर्ण भूमिका रह्यो एउटा कोणबाट। अब अर्को कोणबाट जब डोनाल्ड ट्रम्प निर्वाचित भए, डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि एलन मस्कको जो स्टारलिङ्क इन्टरनेट सेवा हो, उनले जो प्रस्ताव गरेका छन् नेपालमा, त्यसलाई र त्यो कम्पनीलाई नेपालमा भित्र्याउनका निमित्त अर्को कोणबाट प्रधानमन्त्रीको कुराकानी भएको हो भन्ने पनि छ। किनभने प्रधानमन्त्रीको यही मङ्सिर 17 गते चीनको भ्रमण छ। चीनको भ्रमण पूर्व उनले यो स्टारलिङ्क कम्पनीलाई नेपालमा प्रस्ताव गरेका मालिक, त्यस कम्पनीका मालिक एलन मस्कसँग प्रधानमन्त्रीले कुराकानी गर्नुलाई अर्को कोणबाट पनि हेरिएको छ, किनभने स्टारलिङ्कलाई चीनको जासुसी गर्नका निमित्त नेपालमा भित्र्याउन लागि आशंका धेरै कोणबाट गरिएको छ। त्यो आशंका गर्नु किन अस्वाभाविक होइन भने जो इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी छ, जो एमसिसी लगायत एसपिपी लगायतका प्रोजेक्टहरू, सोफा लगायतका प्रोजेक्टहरू जो नेपालमा पटक पटक त्यसलाई अनुमोदन गराउने, त्यसलाई कार्यान्वयन गराउने जुन प्रक्रियाहरू र नेपाललाई एउटा अमेरिकनहरूको सैन्य बेस क्याम्प, जसरी रुसको विरुद्ध युक्रेनलाई नाटोले सैन्य बेस क्याम्प बनायो अमेरिकी आडमा, त्यस्तै बेस क्याम्प बनाउने प्रयत्न पटक पटक हुँदै आइरहेका छन्। र इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी जो चीन विरुद्धको यो सुरक्षा रणनीतिका पक्षधर हुन् डोनाल्ड ट्रम्प र स्वयं प्रधानमन्त्री केपी ओली पनि एमसिसीदेखि लिएर यस प्रकारका अमेरिकी रणनीतिक प्रोजेक्टहरूका पक्षधर हुन्। यो कुनै चाहिँ लुकेको कुरा होइन। त्यसकारण एलन मस्कसँगको प्रधानमन्त्री ओलीको कुराकानीलाई त्यो जोड र कोणबाट पनि एक थरीले व्याख्या र विश्लेषण गर्ने गरेका छन् र त्यसमा केही दम पनि देखिन्छ। अब स्वाभाविक रूपमा राष्ट्रपतिसँग, अमेरिकी राष्ट्रपतिसँग सम्बन्ध बढाउने एउटा प्रक्रिया, दोस्रो स्टारलिङ्कसँगको जो प्रस्तावित इन्टरनेट सेवा छ त्यससँगको दोस्रो प्रक्रिया र तेस्रो अमेरिकी सैन्य रणनीति एसपिपी एमसिसीदेखि लिएर सोफादेखि लिएर जुन विभिन्न प्रोजेक्टहरू एक वा अर्को बहानामा आएका छन्, तथापि एमसिसी संसदबाट पारित हुँदा 12वटा विवादास्पद बुँदाहरूलाई सार्वजनिक गरेर नेपाल चाहिँ के भन्दा अमेरिकी सैन्य बेस क्याम्प हुन सक्दैन भन्ने सन्देश त नेपालको संसदले दिएको छ। त्यसै गरी एसपिपीलाई नेपालको परराष्ट्र मन्त्रालयले, नेपालको सरकारले अस्वीकार गरिसकेको अवस्था छ। तथापि एसपिपीलाई लिलीप्याड मोडलमा प्रधानमन्त्री ओलीले कतै स्वीकारेका त होइनन् भन्ने प्रश्न चिन्ह प्रचण्डले चाहिँ के भन्दा आशंका गर्नुभएको छ र त्यो प्रचण्डले सार्वजनिक गर्नुभएको छ। यसै समयमा ओलीको ट्रम्पका नजिकका सल्लाहकार, ट्रम्पका सहयोगी एलनमस्कसँग जो कुराकानी भयो त्यसले प्रचण्डले गरेका आशंकाहरूमा पनि काहीँ न काहीँ बल पुर्याएको देखिन्छ भने स्टारलिङ्कको चिनिया जासुसी संयन्त्र नेपालमा जडान गर्ने उद्देश्य हो कि भन्ने प्रश्न चिन्ह पनि र त्यसलाई बल पुग्ने आधार पनि काहीँ न काहीँ देखिन्छ। र एक थरीले के भन्दाखेरि अब एक थरीले के पनि भन्छन् भने प्रधानमन्त्री ओलीले अहिलेको जुन उहाँमाथि आरोप लाग्यो, अब उहाँमाथि जुन अहिले प्रष्ट रूपमा प्रधानमन्त्रीको टेलिकममा भएको लगानी, जस्तो कम्बोडियाको टेलिकममा भएको लगानीको विवाद आयो, त्यो विवादलाई अन्यत्र मोड्न पनि प्रधानमन्त्रीले यो कार्य गरेका हुन् भन्ने एक थरी उहाँका विपक्षीहरूको जुन आरोप छ त्यसमा सत्यता किन देखिँदैन भने प्रधानमन्त्रीको पर्सनल, नेपालका प्रधानमन्त्रीको यो पर्सनल कुरासँग एलनमस्कलाई ले त्यति चासो दिनुपर्ने कारण चाहिँ छैन, होइन, त्यति चासो दिनुपर्ने कारण छैन। त्यसैले यो ओलीको चाहनाले मात्रै ओलीको कुरालाई डाइभर्स गर्नका निमित्त एलनमस्कले ओलीसँग कुरा गर्ने भन्ने कुरा आउँदैन। त्यसैले त्यसमा चाहिँ के भन्दा त्यो चाहिँ एउटा पूर्वाग्रहीपूर्ण धारणा नै देखिन्छ। अहिले यो एलनमस्कसँगको प्रधानमन्त्री ओलीको डायलग र कुराकानीलाई लिएर यो घटनालाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले यसलाई दुईटा कोणबाट चाहिँ यसलाई चाहिँ हेरेका छन्। एउटा त एक थरीले के भन्छन् भने प्रधानमन्त्री ओली अत्यन्त डाइनामिक्स छन् र पहिलो ओलीको कोणबाट हेर्दा ओलीले ट्रम्पका दाहिने हात मानिएका मस्कसँगको भर्चुअल कुराकानी मार्फत आफू ट्रम्पको नजिक पुगेको सन्देश चीन र भारतलाई दिन चाहन्छन् र त्यस मार्फत उनले चीन र भारतसँग बार्गेनिङ गर्न चाहन्छन्। यो एक थरीको भनाइ छ भने अर्को थरीको के छ भने भारतले निम्ता नदिएर चीन जान लागेका प्रधानमन्त्री ओली उनलाई यो चीनको लागि पनि देखाउन छ, जस्तो मेरो सम्बन्ध बेजिङ र दिल्लीभन्दा टाढा वासिङटन डिसीसँग पनि मेरो सम्बन्ध के भन्दा चाहिँ राम्रो छ भन्ने त्यो देखाउनका निमित्त पनि उनले यो सन्दर्भ पारेका हुन् भन्ने एक थरीको त्यो भनाइ पनि छ। तथापि जुन रूपमा प्रधानमन्त्रीको मस्कसँगको कुराकानी भयो, यो प्रधानमन्त्रीको कोणबाट मात्रै होइन, किनभने अमेरिकनहरू संसारभरि शासन गरेका शासकहरू हुन् र उनीहरूले यस्ता जस्तो नेपाल जस्ता मुलुकहरूमा, किनभने नेपाल अहिले अमेरिकनहरूका लागि महत्त्वपूर्ण मुलुक हो। त्यो किन महत्त्वपूर्ण मुलुक हो भने एकातर्फ भारत जस्तो ठुलो जनसङ्ख्या र बजार भएको मुलुक, अर्कोतर्फ चीन जस्तो ठुलो जनसङ्ख्या र बजार भएको मुलुकको बीचमा नेपाल छ। त्यसकारण नेपाल अमेरिकीहरूको व्यापारिक सुरक्षा दुवै रणनीतिबाट चीन र भारतलाई नियाल्नको निमित्त एउटा महत्त्वपूर्ण भूमिको रूपमा रहेको छ। किनभने यस्तो यति महत्त्वपूर्ण चीन र भारतका लागि पहिलो र दोस्रो विश्वयुद्धको समयकालमा पनि थिएन। त्यसैले एलनमस्कसँगको प्रधानमन्त्रीको यो कुराकानीलाई यहाँका प्रधानमन्त्री ओलीका आलोचकहरूले जुन रूपमा टीका टिप्पणी गरिरहेका छन् त्यो टीका टिप्पणीमा त्यति दम चाहिँ देखिँदैन। किनभने ओलीको चाहनाले मात्रै उनीसँग कुराकानी हुने कुरा होइन। जस्तो एलनमस्क या डोनाल्ड ट्रम्पहरूको इन्ट्रेस्ट, उनीहरूको चाख, उनीहरूको स्वार्थ नभइकन प्रधानमन्त्री ओलीको चाहनाले मात्रै अहिलेको अवस्थामा ट्रम्पका निकट एलनमस्कसँगको कुराकानी सम्भव छैन। त्यसकारण ओलीका आलोचकहरूले जुन कोणबाट नेपाली राजनीतिमा टिप्पणी गरेका छन्, उनीहरूले कम्बोडियामा लगाएको टेलिकमको विवाद आइसकेपछि ओलीले त्यो समाचारलाई अन्यत्र मोड्नका निमित्त उनले जो एलनमस्कसँग यो अहिलेको डायलग चाहिँ अगाडि बढाएर डायलग गरे भन्ने कुरा छ, त्यो कुरामा सत्यता छैन। किन सत्यता छैन भने ओलीको चाहनाले मात्रै एलनमस्कसँग कुरा हुन सक्दैन। उनीहरूको इन्ट्रेस्ट, उनीहरूको चाहना, उनीहरूको स्वार्थ नभइकन ओलीको एकहोरो चाहनाले मात्रै अमेरिकनसँग कुराकानी हुन सक्दैन। जस्तो ओलीको चाहना त भारत भ्रमणमा जाने नै थियो, तर ओलीको चाहनाले भएन नि त। भारतले त भ्रमणको निम्ता पठाएन। जब चीनले 17 गते भ्रमणको डेट दियो त्यसपछि भारतीयहरूले भ्रमणको कार्ड फाले, तर उनीहरूले डेट किन दिएनन् भन्दाखेरि उनीहरूले ओलीलाई ट्रायल गरेका थिए चिन भ्रमण ओलीले रोक्छन् कि रोक्दैनन् भनेर, होइन। यसकारण ओलीको चाहनाले मात्रै यस प्रकारका शक्ति राष्ट्रको उच्च निकायमा रहेका र शक्ति राष्ट्रको निर्वाचनमा समेत प्रभावित पार्न सक्ने व्यक्तिहरूसँग ओलीको चाहनाले मात्र भेट हुन सक्दैन। त्यसैले यो स्वयं एलनमस्क र ट्रम्पलाई सहयोग गर्ने अमेरिकन टिम र विशेष गरेर जस्तो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी ट्रम्पकै समयमा चीन विरुद्ध लक्षित गरेर ल्याइएको हो र त्यसको पक्षधर हुन् केपी ओली, जस्तो एमसिसीको उनी पक्षधर हुन्। र ठिक यो समयमा मस्कसँग भएको कुराकानीलाई हामीले अमेरिकाको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले मैले अघि नै भने, प्रचण्डले जो आशंका गर्नुभयो एसपिपीलाई लिलीप्याड मोडलमा लैजाने जो ओलीले आश्वासन अमेरिकनहरूलाई दिएका छन् र त्यो आश्वासन दिएको देखिन्छ भनेर जो प्रचण्डले सार्वजनिक गर्नुभएको छ, त्यो भनाइमा एलनमस्कको स्टारलिङ्क सेवा नेपालमा चलाउने, उनको कम्पनीको स्टारलिङ्क सेवा नेपालमा चलाउने उनको चाहना र त्यसका निमित्त कतिपय कानुनहरू बाधक रहेको हुनाले त्यसमा सहयोग गर्न अमेरिकी दूतावास उनको कम्पनीका कर्मचारीहरूले गरेको आग्रह र अहिलेको एलनमस्कसँगको प्रधानमन्त्रीको जो भिडियो वार्तालाप भयो, यसलाई हामीले अमेरिकनहरूको स्वार्थको आधारमा हेर्नुपर्ने हुन्छ। किनभने केपी ओलीको स्वार्थको आधारमा यो लेभलमा कुराकानी चाहिँ सम्भव छैन। त्यसैले ओलीका आलोचकहरूले जस्तो जुन रूपमा एलनमस्कसँगको कुराकानीलाई लिएर ओलीले कम्बोडियामा भएको जो टेलिकमको लगानी, जो अहिले कम्बोडियामा भएको ओलीको टेलिकमको लगानीको विषयमा जो दुर्गा प्रसाईले एउटा भिडियो ल्याए, त्यो भिडियो नक्कली भएको भनेर उनी अहिले कारबाहीमा परेका छन् र त्यो मुद्दा अहिले पनि जिउका त्यो छ। अब एक थरीले यो मुद्दा उठिसकेपछि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ र राजीनामा दिएर यसलाई यो सत्य हो या होइन यो छानबिन गरेर यसलाई के भन्दा वारपार गर्ने वातावरण प्रधानमन्त्रीबाट हुनुपर्छ। किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेमाथि कुनै पनि आरोपहरू लागिसकेपछि ऊ सत्तामा रहिरहने उसँग नैतिक अधिकार हुन्न, उसले सत्ता छोडेर छानबिन गर्नुपर्छ भन्ने एक थरीको मत पनि छ। यसलाई डाइभर्स गर्नका निमित्त, जस्तो यो मुद्दालाई अन्यत्र मोड्नका निमित्त एलनमस्कसँग कुराकानी के भन्दा ओलीको चाहनाले मात्रै हुँदैन। त्यसकारण यो अमेरिकनहरूको आफ्नो स्वार्थ अनुसार प्रधानमन्त्री ओलीसँग भएको छ भन्ने हामीले बुझ्न जरुरी छ। अब दोस्रो मस्कको कोणबाट हामीले हेरौँ, यो त ओलीका आलोचकहरूले गरेको कुराहरू भयो। वास्तवमा एलन मस्कले योजनाबद्ध रूपले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गरेर चीनको सूचनामा जासुसी गर्न चाहन्छन् र रुसी राष्ट्रपति पुटिनका निकट अलेक्जेन्डर दुगिन, जो दार्शनिक, रुसी दार्शनिक हुनुहुन्छ, फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता पनि हुनुहुन्छ, उहाँले एउटा लामो आलेख लेख्नुभएको छ ट्रम्पको विजयपछि एसिया र मध्यपूर्वमा अझै द्वन्द्व चर्कन सक्ने र चीन वरिपरि ट्रम्प केन्द्रित हुन सक्ने आशंका दुगिनले व्यक्त गर्नुभएको छ। र अर्को कार्ड डोनाल्ड ट्रम्पले के फालेका छन् भने यदि चीनसँग सम्बन्ध रुसले तोडेमा युक्रेन युद्ध अन्त्य गर्ने कार्ड चाहिँ के भन्दा ट्रम्पले चाहिँ फालिसके र यति बेला रुस र चीन रणनीतिक साझेदारीमा छन् र स्वयं उत्तर कोरिया युक्रेन विरुद्ध रुससँग युद्धमा चाहिँ के भन्दा सहभागी छ र जे बाइडेनले बाहिरिनुभन्दा पहिला, किनभने जनवरीमा मात्र डोनाल्ड ट्रम्पले आफ्नो सत्ताको कार्यभार सम्हाल्दैछन्, त्योभन्दा पूर्व नै ट्रम्पले एउटा कार्ड उनले फालिसके, किनभने यदि चीनसँगको सम्बन्ध अमेरिकाले तोड्छ भने हामीले के भन्दा युक्रेन युद्ध बन्द गर्छौँ भनेर यो कार्ड फालिसकेका छन्। त्यसले के देखिन्छ भने ट्रम्प चीनका विरुद्ध आक्रामक भएर आउने देखिन्छ। यो अवस्थामा ट्रम्पका निकट एलन मस्कले चिन भ्रमणपूर्व जुन रूपमा ओलीसँग उनले भर्चुअल कुराकानी गरे त्यसलाई शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ, त्यो अमेरिकन कोणबाट, ओलीको कोणबाट होइन। त्यसैले जो नेपालमा ओलीको कोणबाट यो भर्चुअल बैठकलाई टीका टिप्पणी र व्याख्या गर्ने गरिएको छ त्यो मेल खाँदैन, किन भन्दा ओलीको इच्छा र चाहनाले यो किसिमको के भन्दा संवाद सम्भव छैन, होइन। जस्तो मस्क ट्रम्पका निकट हुन् र ट्रम्प चीन विरुद्ध आक्रामक छन्। जस्तो उनले विगतमा चिनिया सामानमाथि लगाएको कर भन्सार दर बढाएको भन्सार दर उनले 60% भन्सार दर बढाएका थिए र विगतमा उनले चीनसँग लिएको कन्फ्रन्टेसन त्यति मात्रै होइन, उनी चीन र उत्तर कोरियाको बिचमा पनि उनी चाहिँ खेल्न खोजेका थिए। त्यसैले ट्रम्पले आएर उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनलाई भेटेका पनि थिए, त्यो संसारभरि चर्चामा रहेको थियो। अहिले ट्रम्प रुस र चीन बिचमा विभाजन ल्याएर चाहिँ खेल्न खोज्दैछन्, किन भन्दा यो मेरो भनाइ होइन, ट्रम्पको अभिव्यक्ति यो आइसकेको कुरा हो, यो अन्तर्राष्ट्रिय सञ्चार मिडियामा पनि यो समाचार चाहिँ सार्वजनिक भइसकेको कुरा हो। ट्रम्पले यदि रुसले चीनसँग सम्बन्ध विच्छेद गर्छ भने, यदि सम्बन्ध तोड्छ भने हामीले चाहिँ के भन्दा युक्रेन युद्ध बन्द गर्छौँ भनेर सार्वजनिक रूपमै बोलिसकेका छन् र यसले प्रश्न देखिन्छ ट्रम्प चीनप्रति आक्रामक र चीन रुस विभाजन गर्ने रणनीतिका साथ खेल्न खोजेका छन् भन्ने। तर यो एउटा बासी विचार हो, 1990 भन्दा अगाडिको बासी विचार हो। यो अहिलेको अवस्थामा यो सम्भव छ जस्तो देखिँदैन, तर उनको कोणबाट उनले खुला रूपमै यो प्रयत्न चाहिँ गरिरहेका छन्। यो कोणबाट हेर्दा एलन मस्कले अहिलेका प्रधानमन्त्री, किन अहिलेका प्रधानमन्त्री ओली भनेको एमसिसीका पक्षधर हुन्, उनी बाहिर उनी खुलेर नबोले पनि एसपीपी पनि उनकै समयमा भएको छ। उनी प्रधानमन्त्री र उनका परराष्ट्र मन्त्री प्रदीप गेवाली भएको अवस्थामा पछि एसपीपी जो प्रधान सेनापति राजेन्द्र क्षेत्रले हस्ताक्षर गरेको कुरा बाहिरियो। यो ठुलो विवादको रूपमा आइसकेपछि माओवादी देउवा सरकार थियो र त्यो सरकारले नेपाल कुनै पनि सैन्य क्याम्पमा सहभागी हुँदैन भनेर त्यति बेला परराष्ट्र मन्त्रालयले पत्र नै काटिसकेको छ र सरकारी तहबाट नै पत्र नै काटिसकेको छ। त्यसैले अमेरिकनहरूको कोणबाट ओलीलाई उनीहरूले प्रयोग गर्न सक्ने आकलनका साथ एलन मस्कको कुराकानी भएको हो भन्दा अत्युक्ति नहोला, किनभने ओलीका विगतका घटनाक्रमले पनि यो कुरालाई प्रमाणित गर्दछ। त्यसै गरी अब एउटा त अब एलन मस्कले योजनाबद्ध रूपले नेपालमा सेटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गरेर चीनको सूचनामा जासुसी गर्न चाहन्छन्। त्यसको निमित्त उनले ओलीसँग वार्तालाप गरे। त्यसका लागि उनले आफ्ना केही रणनीतिक कर्मचारीलाई नेपाल पठाएर सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई समेत भेटिसकेका छन्। सञ्चार मन्त्री ओलीलाई भेटाउने माध्यमबाटै ओली मस्क बीचको भर्चुअल संवाद सम्भव भएको हो भनिन्छ। यसबाट पनि आशंका चाहिँ छ। आफ्नो क्षमताभन्दा बढी गर्न सक्छु भन्ने खालको भरम दिने र वास्तवमा अहिले प्रधानमन्त्री ओलीजी बिरामी पनि हुनुहुन्छ। औषधि सेवन गरिरहनुभएका ओलीको कोणबाट धूर्त अमेरिकनहरूले र एलन मस्क जस्ता व्यापारीहरूले संवाद गर्ने कुरा आउँदैन, किनभने उनीहरूले आफ्नो स्वार्थ अनुसार संवाद अगाडि बढाएका छन्। र प्रधानमन्त्री ओलीको चिन भ्रमणको पूर्व सन्ध्यामा गरिएको यो संवादको धेरै गम्भीर अर्थ, उपयोगिता र षड्यन्त्र तिनटै हुन सक्छ। त्यसैले यसलाई हामीले त्यही रूपमा चाहिँ लिनुपर्ने हुन्छ। एलन मस्कसँगको संवाद सुनियोजित रूपमा र योजनाबद्ध रूपमा बाहिर ल्याइएको छ र संवाद सेटेलाइट इन्टरनेट सेवा स्टारलिङ्कको सम्भावित प्रयोगकै बारेमा भनेर ट्रायल गरिए पनि यसको विस्तृत विवरण चाहिँ अहिलेसम्म के भन्दा चाहिँ सार्वजनिक गरिएको छैन। र प्रधानमन्त्रीले अमेरिकाको मन्त्री स्तरको जिम्मेवारीमा नियुक्त मस्कसँग परराष्ट्र मन्त्रालयको प्रतिनिधि समेत नराखी उहाँले चाहिँ के भन्दा एक्लै कुराकानी गर्नुभएको छ। र यो संवाद एक्लै कुराकानी प्रधानमन्त्रीले जुन रूपमा यो संवाद गर्नुभएको छ यो आफैमा कूटनीतिक मर्यादा विपरीत पनि छ र एक्लै एक्लै भएको उहाँहरूको संवादको बिचमा नेपालको राष्ट्रहित विरुद्ध, नेपालको भू राजनीतिक संवेदनशीलता विरुद्ध के कस्ता कुरा भए भन्ने कुरा तेस्रो व्यक्तिलाई जानकारी छैन, किनभने कि यो कुरा एलन मस्कलाई नै जानकारी छ कि यो कुरा प्रधानमन्त्री केपी ओलीलाई नै जानकारी छ। यो एक्ला एक्लै कुरा भएको छ। यो अत्यन्त रहस्यमय छ, किनभने यो लेभलमा संवाद हुँदाखेरि अथवा यो लेभलको कुराकानी हुँदाखेरि विशेषतः सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूले सरकारका प्रतिनिधिहरू राखेर गर्ने गरिन्छ। तर प्रधानमन्त्री ओलीले त्यसरी गर्नुभएको छैन। उहाँले एक्लै यो संवाद गर्नुभएको छ र एक्लै उहाँले एलन मस्कसँग गरेको यो संवाद यसकारण पनि आफैमा रहस्यमय छ, किनभने प्रधानमन्त्री ओली एमसिसीदेखि लिएर एसपिपीको लिलीप्याड मोडलका जो विषयवस्तुहरू बाहिर आएका छन् त्यससँग जोडिएका कुराहरू र सार्वजनिक भएका कुराहरू विगतदेखि, जस्तो एमसिसीको विषयमा त प्रधानमन्त्री ओलीको विगतदेखि नै खुल्ला छ। जस्तो एसपिपीको विषयमा उहाँले बाध्यात्मक रूपमा चाहिँ त्यसको चाहिँ के भन्दा हामी सहभागी छैनौँ भन्न बाध्य हुनुभएको, पछि सार्वजनिक भइसकेपछि अब उहाँकै कार्यकालमा एसपिपी भएको कुरा सार्वजनिक भइसकेपछि त्यो हामीलाई थाहा थिएन भन्नुभयो।
हेलमेटमा हेर्नु त, हेलमेटमा हेर, हेलमेटमा हेर, भित्रै छ,
अब प्रधानमन्त्रीको मातहतको रक्षा मन्त्री त्यति बेला सायद ईश्वर पोखरेल उप प्रधान रक्षा मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो।
छ चिठी छ, सबै छ, अझै ए चिठी लगाएर
तिमीलाई एउटा किताब पनि किनिदिन्छु होला।
उहाँहरूले एसपिपी सम्झौता भएको सेनाले हामीलाई थाहा दिएन भन्ने कुरा कति
उहाँको यसो कुरा किनिदिन्छ
त्यो कुरामा कति विश्वास गर्ने, त्यो कति गैर व्यवहार कुरा हो होइन, त्यो आफैमा के भन्दा चाहिँ प्रश्न चिन्ह खडा छ।
अब के किन्छ किन्छ के दाम चाहिँ
यो
त्यसैले कतै प्रचण्डले लगाएको उहाँले एसपिपीको लिलीप्याड मोडल ओलीले आश्वासन दिनुभएको छ भन्ने कुरामा सत्यता त छैन।
प्रकाश खड्का एक दुईपल्ट लिएर जाउँ,
यसले एउटा प्रश्न चिन्ह चाहिँ
एक दुई पिस लिएर जाउँ।
खडा गरेको छ।
अब यसो
यो संवाद जसरी योजनाबद्ध रूपमा बाहिर ल्याइएको छ
सहयोग गर्नुपर्छ, यसो हामीले
छैन होला।
अलिअलि सर्कल
र प्रधानमन्त्रीले
त्यसो तै पनि यसो कुराहरू
जुन रूपमा यसलाई अब कुनै पनि प्रतिनिधि नराखिकन कुराकानी गर्नुभएको छ, त्यसले एउटा प्रश्न चिन्ह चाहिँ खडा छ।
मैले 100 इन्च छ, 100 इन्च।
चीनले नेपालमा मस्कको सेटेलाइट इन्टरनेट प्रयोगको प्रक्रिया अगाडि बढाइएकोमा सुरुदेखि नै चासोका साथ हेरिरहेको छ र यसलाई चीनले चासोका साथ हेर्नुको विषय के हो भन्दा यो चीनको सूचना लिने उद्देश्यले यो अगाडि बढाइएको त होइन भन्ने विषयमा चीन सचेत छ र उसले यसलाई अत्यन्त चलाखी साथ हेरिरहेको चाहिँ देखिन्छ। र चीनको परराष्ट्र मन्त्रालयका एक अधिकारीले ओली मस्क संवाद भएको चीनको जानकारीमा आएको सार्वजनिक गरिसक्नु भएको छ। त्यसले उनीहरूले ओली र मस्क बीचको कुराकानीलाई गम्भीरतापूर्वक लिएका छन् भन्ने कुरा यस घटनाबाट पनि देखिन्छ। उनले नेपालमा स्टारलिङ्कको प्रवेश अमेरिकी योजनाअनुसार हुने र त्यसबाट तिब्बतको सुरक्षामा चुनौती थपिने बताएका छन्। किनभने चिनियाहरू सामान्यतया उनीहरूले प्रतिक्रिया दिँदैनन् र उनीहरूले कुनै पनि प्रतिक्रिया दिँदाखेरि त्यसको अन्तिममा उनीहरूले पहिला सफ्ट कूटनीतिबाट त्यसलाई समाधान गर्ने प्रयत्न गर्छन्। जब सफ्ट कूटनीतिले काम लाग्दैन त्यसपछि उनीहरू मैदानमा उत्रेर उनीहरूले चाहिँ अभिव्यक्ति चाहिँ के भन्दा दिने गर्छन्। त्यसले गर्दा स्टारलिङ्क सेटेलाइटको बारेमा चिनियाहरूले यो आफू विरुद्ध लक्षित रहेको सन्देश प्रधानमन्त्री ओलीलाई अनौपचारिक रूपमा उनीहरूले दिइसकेका छन् र अनौपचारिक रूपमा उनीहरूले सार्वजनिक गरिसकेका छन्। र एलन मस्क र प्रधानमन्त्री बीचको संवादको विषयमा र स्टारलिङ्कको नेपालमा प्रवेश गर्नका निमित्त जुन प्रयत्नहरू भइरहेका छन् त्यसको त्यो विषयलाई आफ्नो सुरक्षा रणनीतिक स्वार्थमा कहाँनिर यसले असर गर्छ, यस विषयमा चिनियाहरू जानकार रहेको कुरा सार्वजनिक भइसकेको छ। त्यसैले यो चिन भ्रमण पूर्व जुन रूपमा एलन मस्कको संवाद प्रधानमन्त्री ओलीसँग भयो, यो संवादलाई भावी राष्ट्रपतिमा निर्वाचित भइसक्नुभएका डोनाल्ड ट्रम्पसँगको संवादको रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ। किनभने ट्रम्पसँग निकट रहेका मस्कसँगको यो संवादलाई हामीले ट्रम्पबाट अलग गरेर चाहिँ हेर्न चाहिँ सकिँदैन। त्यसले अब ट्रम्पको नीति के छ भन्दा ट्रम्प चीनप्रति आक्रामक छन्। यो विगतदेखि, यो अहिलेदेखि होइन, विगतदेखिकै हो। चीनप्रति आक्रामक छन् र उनले नेपाललाई ट्रम्पले जसरी युक्रेनलाई नाटोले रुसका विरुद्ध एउटा सैन्य केन्द्र बनायो, ट्रम्पले नेपाललाई त्यही किसिमको सैन्य केन्द्र बनाउन चाहन्छन्। र नेपालको सन्दर्भमा हेर्ने हो भने जब जब अमेरिकामा रिपब्लिकन पार्टीको नेतृत्वको सरकार बनेको हुन्छ त्यो समयमा ठुला ठुला घटनाहरू नेपालमा घटेका छन्। चाहे बुसको समयमा भएको 58 जेठ 19 को दरबार हत्याकाण्ड होस्, दरबार हत्याकाण्डको समयमा नेपालमा अमेरिकी सेना आएको छ। जस्तो 20 गतेको गोर्खापत्रले नै त्यो कुरा सार्वजनिक गरेको छ। अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा भक्तपुरमा अमेरिकी सेना आएको कुरा 20 गतेको गोर्खापत्रमा सार्वजनिक छ। र त्यो हत्याकाण्डसँग अमेरिकन सेनाको प्रवेशलाई, अमेरिकी सेनाको नेपालमा भएको आगमनलाई पनि दरबार हत्याकाण्डसँग जोडेर हेर्ने गरिन्छ हैन। त्यसले अहिले जो रिपब्लिकन पार्टीको तर्फबाट ट्रम्प आए, ट्रम्प आउन साथ उनी जो एसियामा आक्रामक रूपमा उनी प्रवेश गर्न खोज्दैछन्, उनको प्रारम्भले नै के देखाउँछ भने चीनको वरिपरिका राष्ट्रहरू जस्तो नेपाल, पाकिस्तान, बङ्गलादेश अथवा श्रीलङ्का अथवा माल्दिभ्स, यो खालका, अथवा उता गएर मङ्गोलिया, उता गएर फिलिपिन्स, यो खालका राष्ट्रहरूमा एक चरण ट्रम्पले आक्रामक नीति अपनाउने छन् र त्यसको प्रारम्भ उनले नेपालबाट नै गरेका छन्। त्यसको प्रारम्भ उनले नेपालबाट नै गरेका छन्। धेरैले जस्तो नेपालमा अमेरिकाको त्यति धेरै ठुलो इन्ट्रेस्ट छैन भन्ने गरेका छन्, यो कुरा नितान्त गलत छ। किनभने यो सन् 1990 भन्दा अगाडि जो साइनो पश्चिमासँग जोडिएर नेपालमा राष्ट्रवादको राजनीति गरेको एउटा संरचना छ। किनभने त्यति बेला चीन सोभियत सङ्घसँग असहमति राखेर असंलग्न राष्ट्रको नेतृत्व चीनले गरिरहेको थियो भने माओ सेतुङको जो अमेरिकासँग सम्बन्ध विस्तार भयो, त्यो सम्बन्ध विस्तारका कारण दक्षिण एसियाका साना राष्ट्रहरूमा चाइनिज र अमेरिकनहरू सँगसँगै गएका थिए। जस्तो भारतको इन्दिरा गान्धीको समयमा भएको रुससँगको रणनीतिक साझेदारी, भारतको रुससँगको निकटताको समयमा दक्षिण एसियाका साना राष्ट्रहरूमा पश्चिमा र चाइनिजहरू जो सँगसँगै गएका थिए र नेपालमा अहिले रहेको चिनियाको संरचना पनि त्यही पश्चिमासँग जोडिएको संरचना हो। त्यो संरचनाभन्दा बाहिर चिनियाहरू अलग्ग भएर नेपाललाई उनीहरूले चाहिँ के भन्दा हेर्न सकेको चाहिँ देखिँदैन। र जस्तो यो समस्या जस्तो रसियनहरूमा पनि छ, उनीहरूले पनि शीतयुद्धकालभन्दा अगाडिका पात्रहरूभन्दा अलग्ग रूपमा उनीहरूले चाहिँ हेर्न सकेको देखिँदैन। जस्तो यो यही 23 तारिकमा रसियन दूतावासमा एउटा कार्यक्रम भयो। त्यो विशेष त पुटिनका निकट अलेक्जेन्डर दुगिन जो रुसी दार्शनिक पनि हुनुहुन्छ, उहाँसँगको एउटा भर्चुअल छलफल त्यहाँ केही प्राध्यापक बुद्धिजीवीहरूसँग छलफल भएको देखियो। र त्यो छलफलका अनुहारहरू हेर्दा अब म त त्यहाँ गइनँ, त्यहाँको एनाउन्स गर्ने नै अमेरिकनहरूका मान्छेहरू थिए, किनभने उनको छोरीलाई हार्वर्डमा अमेरिकनले चाहिँ पढाइदिएको छ। अब अहिले रसियन ब्यानरमा अब यो खालका पात्रहरू यहाँ पनि देखिन चाहिँ सुरु गरेका छन्। र त्यो जो दुगिनको जो भर्चुअल छलफल थियो, जो नेपालको रुसी दूतावासको आयोजनामा गरिएको, त्यसमा करिब करिब 80% सिआइएसँग आबद्ध बुद्धिजीवीहरू थिए, अमेरिकनहरूसँग आबद्ध बुद्धिजीवीहरू थिए। त्यसले नेपालको सन्दर्भमा पनि अब रसियनहरूको पछिल्लो प्रयत्न उनीहरूले नयाँ सम्बन्ध विस्तार गर्न खोजेका छन्, तर उनीहरू पनि त्यहाँबाट अलग्गै हुन चाहिँ अहिले एकैपटक सकेका छैनन्, किनभने त्यो उनीहरूको सायद बाध्यता पनि होला। किनभने प्रारम्भमै अब उनीहरूको संरचना बनि नसकेको अवस्थामा उनीहरूका भएका पुराना संरचना जो जहाँ जोसँग जोडिएका भए पनि उनीहरू मार्फत नै उनीहरूले आफ्नो उपस्थिति जनाउन खोजेका होलान् जस्तो देखिन्छ यो मैले 23 तारिकको हेर्दाखेरि। त्यसैले चिनियाहरूको पनि नेपालको सन्दर्भमा ठ्याक्क त्यही हो, उनीहरूले अलग्गै रूपमा आफ्नो संरचना निर्माण गर्न सकेका छैनन्। त्यसकारण उनीहरू कहिले वामपन्थी समीकरण बनाएर त्यसबाट अगाडि जान सकिन्छ कि भनेर प्रयत्न गरेका छन्। अब उनीहरू कहिले अब माओवादी मार्फत उनीहरूले पटक पटक त्यो प्रयत्न चाहिँ उनीहरूले चाहिँ गरे। अब यो खालको कोसिस र प्रयत्नहरू चिनियाहरूले गरेका छन्, तर उनीहरूले यसलाई क्रस गर्न नसक्नुको कारण के हो भन्दा संरचना शीतयुद्धकालीन समयमा बनेको साइनो वेस्ट संरचनाको निर्माण छ। यहाँ एउटा साइनो वेस्ट छ, अर्को इन्डो वेस्ट छ। इन्डो वेस्टको नेतृत्व नेपाली कङ्ग्रेसले नेपालमा गरिरहेको छ भने साइनो वेस्टको प्रतिनिधित्व नेपालका वामपन्थीहरूले गरिरहेका छन्। त्यसैले हामीले यसलाई यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले अब यति बेला जुन रूपमा अमेरिकनहरू आए, अब यो 90 भन्दा अगाडिको अवस्था होइन, किनभने चीन विश्व शक्तिको रूपमा उदय भएको अवस्था हो। विश्वको दोस्रो अर्थतन्त्रको रूपमा र विश्वको शक्ति राष्ट्रको रूपमा चीन उदय भइसकेको अवस्थामा अब 90 भन्दा अगाडिको कोणबाट अमेरिकनहरूले नेपाललाई हेर्ने कुरा भएन। त्यसले गर्दा उनीहरूले 90 को भन्दा अगाडिको संरचना मार्फत त्यो संरचनालाई पश्चिमाहरूले चीन विरुद्ध आफ्नो पक्षमा प्रयोग गर्न चाहन्छन् भने त्यो पश्चिमासँग जोडिएको संरचनालाई चीनले पश्चिमालाई काउन्टर दिनको निमित्त त्यही संरचना मार्फत आफ्नो अनुकूल प्रयोग गर्न चाहन्छ। त्यसैले अहिलेको अवस्थामा पश्चिमा र चिनियाहरू नेपालको सन्दर्भमा 90 भन्दा अगाडि जस्तो सँगसँगै जान सम्भव छैन। सँगसँगै जान किन सम्भव छैन भन्दा संसार बहुध्रुवतर्फ गएको छ र चीन एउटा शक्तिको रूपमा उदय भएको छ र चीन र भारतको बिचमा नेपाल छ र वैश्विकदेखि लिएर शक्तिको दृष्टिकोणबाट अमेरिका र चीन बीच टकराव छ। तथापि उनीहरूबीच अब व्यापारिक सम्बन्ध पनि विगतको त्यत्तिकै छ, होइन, त्यत्तिकै छ। त्यसले नेपाल जस्ता साना राष्ट्रहरूमा त्यो सँगसँगै जान सक्ने अवस्था छैन। त्यसकारण ओलीले जो मस्कसँगको संवाद मार्फत उहाँले ट्रम्प सँगको सम्बन्ध विस्तारदेखि लिएर अमेरिकन स्वार्थका रणनीतिक भू राजनीतिसँग जोडिएका परियोजनाहरू नेपालमा कार्यान्वयन गर्छु र अब इन्डियनहरूलाई पनि के भन्दा चिनियाहरूसँग निकट भएर मैले काउन्टर दिन्छु भन्ने जो ओलीको सोच र चिन्तन छ देखिन्छ अहिलेको उसमा, त्यो चिन्तनले अहिलेको अवस्थामा काम गर्न सक्दैन। किनभने अहिलेको अवस्थामा किन काम गर्न सक्दैन भने अहिलेको अवस्था भनेको नेपालको सन्दर्भमा चीनको लागि नेपाल, रुसको लागि युक्रेन जस्तै हो। अनि युक्रेनमा नाटो आउनु र अमेरिकनहरूको एक्टिभिटी नेपालमा बढ्नु उस्तै उस्तै हो भू रणनीतिक हिसाब किताबले। त्यसले यसलाई ओलीको अहिलेको कुटनीति, जो ओलीले जुन आफ्नो कुटनीति चातुर्यता उहाँले चाहिँ के भन्दा देखाउने कोसिस गर्नुभएको छ, प्रधानमन्त्री ओलीको यो कुटनीति चातुर्यताले के भन्दा अहिलेको अवस्थामा काम गर्दैन, किन भन्दा भू राजनीति चाहिँ बदलिएको छ। त्यसैले एलनमस्कसँगको प्रधानमन्त्रीको संवादलाई हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने अमेरिकी स्वार्थ र अमेरिकी रणनीतिक स्वार्थको दृष्टिकोणबाट यो संवाद सम्भव भएको, यो ओलीको चाहनाले यो संवाद सम्भव भएको होइन। र ट्रम्पले मस्क मार्फत नेपालका प्रधानमन्त्रीसँग संवाद बढाएर उनले अमेरिकीहरूको इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत चीन विरुद्ध लक्षित आफ्ना कार्यक्रमहरू अगाडि बढाउन चाहन्छन्। चाहे त्यो एसपीपी विवादमा आएको हुनाले एसपीपीको लिली प्याड मोडल होस् अथवा एमसिसीको सैन्य रणनीतिलाई नेपालको संसदले अस्वीकार गरेको हुनाले त्यसलाई एमसिसीसँग जोडेर लैजाने उनीहरूको प्रयत्न होस् अथवा स्टारलिङ्क इन्टरनेट सेवाको आवरणमा तिब्बत र चीनको जासुसी गर्नका निमित्त र सूचना लिनका निमित्त सहज होस् भन्ने अवधारणाबाट होस्, यो सबै अवधारणाहरू अमेरिकी सुरक्षा रणनीतिसँग जोडिएको छ। र जस्तो एलनमस्कसँगको संवाद मात्रै भएन, जब ओलीको चिन भ्रमणको तय भयो, इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजीलाई हेर्ने अमेरिकी सैन्य उपकमान्डर सहितका सैनिक जनरलहरूको टिम काठमाडौँ आयो र त्यो सैनिक जनरलहरूका टिमसँग सरकार र सेनाका प्रतिनिधिहरूले वार्तालाप गरे, कुराकानी गरे। त्यसले पनि आशंका जन्मायो। त्यसपछि नै एसपीपी र लिलीप्याडको प्रसङ्ग चाहिँ के भन्दा बाहिर आयो। योभन्दा अगाडिको एउटा प्रसङ्गमा मैले यो भिडियो पहिले सार्वजनिक गरेको हुनाले मैले त्यो कुरा चाहिँ दोहोऱ्याइनँ। त्यसले आशंका यहाँनिर ओलीमाथि गर्नु अस्वाभाविक होइन। जस्तो ओलीले के बुझ्न जरुरी छ भने, जस्तो शीतयुद्धकालमा दरबार शक्तिमा थियो र भारत दक्षिण एसियामा आक्रामक रूपमा थियो, जसले सिक्किम भारतमा विलय गर्यो, काश्मीरलाई विभाजन गरायो। जस्तो काश्मीरको विषयमा धेरैलाई भरम छ, काश्मीर हरिसिंहले काश्मीर विघटन गर्न खोज्नु भएको थिएन। यो यहाँ गोएबल्स इतिहास पढाइन्छ, त्यो तपाईँहरूले कर्णसिंहको बायोग्राफी हेर्न सक्नुहुन्छ। हरिसिंहले के गर्नुभयो भन्दा कम्तीमा पनि अब हिन्दुस्तान र पाकिस्तान विभाजन भयो, हिन्दुस्तान र पाकिस्तान विभाजन हुँदाखेरि कम्तीमा पनि जवाहरलाल नेहरू त काश्मीरकै पण्डितका छोरा, जवाहरलाल नेहरूसँग निकट हुँदाखेरि काश्मीर जोगिएला, पाकिस्तानसँग जाँदाखेरि त काश्मीर जोगिन सक्दैन भनेर उहाँले जवाहरलाल नेहरूलाई विश्वास गर्नुभयो। तर जवाहरलाल नेहरूले बेइमानी गरिदिए होइन। कम्तीमा पनि काश्मीर छुट्टै राष्ट्रको रूपमा एउटा जोगिन्छ भन्ने हिसाब किताबमा हरिसिंहले जवाहरलाल नेहरूलाई विश्वास गर्नुभयो, तर जवाहरलाल नेहरूले बेइमानी गरिदिए। अन्तत काश्मीर विभाजन भयो, आधा पाकिस्तान र आधा हिन्दुस्तानमा रह्यो र काश्मीरमा अहिले जन्मसङ्ग्रहको मुद्दा छ र त्यो काश्मीर अहिले क्रीडाभूमिको रूपमा रह्यो, त्यो मुद्दा रहिरह्यो। राष्ट्रसङ्घमै जन्मसङ्ग्रहको मुद्दा चाहिँ के भन्दा पाकिस्तानले दर्ता गरेको छ। त्यसैले नेहरूको बेइमानीका कारण काश्मीर विघटन भयो। सिक्किम त इन्दिरा गान्धीले निलिन् नै होइन। अब जस्तो पूर्वी पाकिस्तान विभाजन गरेपछि नेपाल पनि खाने इन्दिरा गान्धीको योजना थियो। अब वल्लभभाइ पटेल त खुल्ला रूपमै बोलेका थिए, भुटान, नेपाल र श्रीलङ्का भारतमा नगाब्नु गल्ती थियो भनेर पटक पटक बोलेका थिए। अब त्यो अवस्थामा अब नेपालको कमजोर दरबारसँग अरू विकल्प थिएन। स्वाभाविक रूपमा पश्चिम र अमेरिकासँग निकट भएर नेपाल राष्ट्र जोगाउने कुरामा गए। त्यसैले अहिले यहाँका सिआइएले पालेका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पत्रकारहरूले राजा महेन्द्रलाई जो पश्चिमासँग जोडेर प्रहार गर्छ त्यही कोणबाट गरिरहेका छन्। एउटा राष्ट्र जोगाउनका निमित्त राजाका बाध्यताहरू थिए, किनभने बङ्गलादेश विभाजन गरिसकेको अवस्था थियो। बङ्गलादेशपछि नेपालको तराई विभाजन गर्ने इन्दिराको योजना थियो, त्यो योजना आरके यादवले नै लेखिसक्नु भएको छ होइन। भनेपछि सिक्किम खाइसकेको अवस्था थियो, काश्मीर विघटन भइसकेको अवस्था थियो, अफगानिस्तानमा चाहिँ राजा विस्थापित भएर अफगानिस्तानमा सोभियत सेना चाहिँ 1.5 लाख सेना प्रवेश गरेको अवस्था थियो, कम्बोडियामा नरोदम सिमानुक विस्थापित भएको अवस्था थियो। त्यति बेला नेपाल जोगाउनु के गर्ने त भन्दाखेरि नेपाल जता जताबाट जोगिन्छ त्यतै त्यतैबाट जोगाउने प्रयत्नमा सबै शक्ति राष्ट्रहरूसँग काहीँ न काहीँ कम्प्रोमाइज गर्नु पर्यो। त्यो अवस्थामा पश्चिमा र चिनियाहरूसँग एउटा समानान्तर सम्बन्धसहित दरबारले भारतको हस्तक्षेपकारीलाई नीतिलाई ब्यालेन्स गर्नका निमित्त उसले चाहिँ त्यो कार्यक्रम चाहिँ अगाडि बढायो। त्यो स्वाभाविक थियो, त्यो स्वाभाविक थियो। तर पछिल्लो चरणमा जो चिनियाहरू र पश्चिमाहरूको जो स्वार्थहरू नेपालको सन्दर्भमा फरक थिए त्यो कुरालाई दरबारले बुझ्न सकेन, दरबारले बुझ्न सकेन, जसको परिणाम दुईटा सैन्य गणभित्र नेपालमा अमेरिकी सेना ल्याएर राजा वीरेन्द्रको कत्लेआम गरियो। किनभने प्रश्न छ, किनभने अब प्रज्वल शमशेरले 18 गते भक्तपुरमा अब अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा आएको सेना सहितको भक्तपुरको आकस्मिक कक्ष जो भक्तपुर अस्पतालले प्रयोग गरेको भवन उद्घाटन गर्नुभएको छ। 19 गते दरबार हत्याकाण्ड भएको छ, 20 गते त्यो समाचार छापिएको छ। त्यसैले यहाँको सेनाले अथवा यहाँका अहिलेका दरबारिया घेरामा रहेकाहरूले अथवा माओवादी प्रज्वल शमशेरको टिमले नै चलाएको माओवादी उग्र वामपन्थीहरूले ज्ञानेन्द्र र दिपेन्द्र लक्षित गरेर प्रपोगन्डा गर्दैमा त्यो चाहिँ सिद्ध हुँदैन। किनभने दरबार हत्याकाण्ड नेपाली सेना मार्फत अमेरिकी सेना भित्र्याएरै गरिएको त्यो कुरा 20 गतेको गोरखापत्रको समाचारहरूले प्रमाणित गर्छ। अनि त्यसकारण अब यसलाई कसैले यहाँ दुई चारजना मण्डलीहरूले यो सेनाको धेरै बखान गरेर यो सेनाले राष्ट्र बचाउँछ भनेर यहाँ धेरै हल्ला गर्दैमा यो चाहिँ के भन्दा यो सेना 58-19को दरबार हत्याकाण्डको कलङ्कबाट नेपालको सेना चाहिँ जोगिनेवाला छैन। त्यसैले यदि ओली पश्चिमा र चाइनासँग अहिलेको कोणमा समानान्तर जान्छु भन्ने परिकल्पना ओलीले गरेका छन् भने त्यसले दुर्घटना निम्त्याउँछ। मैले उदाहरण किन दिएको भन्दा दरबारले पछिल्लो चरण चाहिँ बुझ्न नसकेको हो। त्यसले यो कुरा ओलीले हेक्का राख्न जरुरी छ र एलनमस्कको जो संवाद हो यो ओलीको कोणबाट होइन, अमेरिकनहरूको सुरक्षा रणनीतिक स्वार्थअनुसार भएको, यसलाई यसरी नै हामीले बुझौँ। धन्यवाद।